राजा बनेको भगवान होला, तपाईँहरू जस्तो मान्छे मान्नु हामी कहिले पनि मान्दैनौँ।
पार्टी कुरा गर्नुपर्ने ठाउँमा उम्ला घोचेर यसरी मुखमा उम्लिने मान्छे लिएर आउनु तपाईँ सक्नुहुन्छ?
एक्ज्याक्टली हो, उहाँहरू जस्तो तपाईँ के कुराको लागि राजा ल्याउनुहुन्छ त्यो तपाईँहरूको स्वार्थ छ, तपाईँहरू स्वार्थ मात्रै राजा चाहन्छ, कोही जनता चाहँदैन।
तपाईँले होइन, मलाई तपाईँहरूको आफ्नो यस्तो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रसफायरको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरू बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। भनिन्छ 12 वर्ष पछाडि खोला फर्किन्छ भनिन्थ्यो, तर आज 20 वर्ष पछाडि खोला फर्किएको जस्तो देखिन्छ। योभन्दा अगाडि 62-63 सालको आन्दोलनमा गृहमन्त्री रहेका कमल थापा आज गिरफ्तार पर्नु परेको स्थिति छ। 20 वर्ष पछाडि खोलो फर्किएको छ। उहाँहरूको आन्दोलन एकातिर उठिराखेको छ, तर गिरफ्तार पर्नुपर्ने विडम्बनापूर्ण स्थितिमा पुग्नुपर्ने स्थितिमा पुगेका छन् कमल थापा। कस्तो हुँदो रहेछ आन्दोलनको राप र ताप बल्ल चाख्न थालेको जस्तो चाहिँ महसुस हुन थालेको देखिन्छ राप्रपाभित्र भने धेरै कार्यकर्ताहरू चाहिँ आत्तिएको जस्तो पनि देखिन्छ। आन्दोलनको उभार आउन नसक्ने स्थिति पनि पैदा भएको जस्तो पनि देखिराखेको छ भने उतातिर सरकार चाहिँ फेरि कमल थापा लगायतको राजावादीहरूको आन्दोलनबाट चाहिँ आत्तिराखेको जस्तो पनि देखिन्छ। यो विडम्बनापूर्ण स्थितिलाई कसरी निकास दिने भन्ने वर्तमान राजनीतिक दलहरू अन्यलमा परिरहेका छन्, किनकि उनीहरूभित्रकै विभिन्न काण्डहरू एक पछाडि अर्को उछिनेर आइराख्ने प्रवृत्ति देखि पर्दाखेरि चाहिँ जनताहरू वर्तमान लोकतान्त्रिक व्यवस्थाप्रति चाहिँ असन्तुष्टि बढ्दै गइराखेको जस्तो देखिन्छ। त्यसको स्पष्ट छनकको रूपमा के देखिन्छ त भन्दा विगतमा जरा अभियान चलाएर केपी शर्मा ओली पूर्वतिर जाँदै गर्दाखेरि जनताबाट धित्कारिएका थिए भने हिजो कमल थापा नुवाकोटमा लखेटिएको स्थिति बनेको छ। त्यति मात्र होइन, राजेन्द्र लिङ्गदेललाई पत्रकारले र्याफर्याप्ती पारेका छन्। हिजो एमालेको बोही चढेर संसदभित्र गएको, अबको 84मा जानुहुन्छ कि जानुहुँदैन र प्रति प्रश्न पनि भइराख्दाखेरि राजेन्द्र लिङ्गदेल केही पनि बोल्न नसक्ने स्थिति पैदा भइराखेको छ। यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हामीसँग दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ राप्रपाका नेता हुनुहुन्छ नारायण जङ पाण्डे सर भने अर्को एकजना हुनुहुन्छ सत्ताको मह चाटिराख्नु भएको एमालेका नेता हुनुहुन्छ कृष्ण कुमार गुप्ता सर हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद,
धन्यवाद, नमस्कार।
म सडकमा रहनुभएको व्यक्तिलाई राप्रपालाई म प्रश्न गर्न चाहन्छु। तपाईँहरू राजा लिएर आउने भनेर हिँड्नु भएको थियो, राजा त पूर्व जानुभएको छ यहाँबाट छोडेर, अब कहिले लिएर आउनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ के के स्थिति छ अहिले तपाईँहरूको?
धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब यो प्रश्नको उत्तर तपाईँ आफैले अघि दिइसक्नुभयो, अब यसलाई मैले दोहोऱ्याइराख्नुपर्छ भन्ने लाग्दैन। किनभनेदेखि हामी नेपालमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी मूल एजेन्डा लिएर हामी अहिले सडकमा छौँ। आज 4 दिन भयो। हाम्रो यो अनिश्चितकालीन आन्दोलन हो। यो आन्दोलनले हाम्रो एजेन्डाहरू स्थापित गर्नमा मद्दत पुर्याउँछ भन्ने हामीले विश्वास छ र यो कसरी पनि प्रमाणित हुन्छ भने तपाईँले अहिले भन्नुभयो राप्रपा नेपालका अध्यक्षजीलाई अहिले पक्राउ गरेको छ सरकारले। हिजो हामीले महेन्द्रको शालिग वरिपरि सेरोफेरोमा हामी कार्यक्रम गर्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ त्यहाँ गर्न पाइँदैन भनेर निषेधाज्ञा जारी गर्नुभयो। हामीले सरकारले भनेको त्यो कुरा पनि ल ठिकै छ भनेर हामी आफ्नो सुरमा बालुवाटारतिर गयौँ। तर वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओलीजी उहाँले नारायण हिटको दक्षिण गेटमा जिन्स प्यान्ट र टोपी लगाएर उहाँहरूको भातृ सङ्गठनलाई सम्बोधन गर्नलाई चाहिँ त्यही ठाउँ उहाँले पाउने, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही ठाउँमा हामी पनि कार्यक्रम गर्छौँ भनेर भन्दाखेरि हामीले नपाउने भनेपछि यो कस्तो किसिमको स्वेच्छाचारी निरङ्कुश
तपाईँहरूले बिर्सिनुभयो नि त, नारायण हेटी दरबार चाहिँ अहिले सङ्ग्रहालयमा परिणत भएको छ। लोकतान्त्रिक व्यवस्थाको सङ्ग्रहालय हो त्यो, त्यहाँ अहिले कोही पनि राजा छैनन्। अब यो संविधानले राज संस्थालाई चिन्दैन, अनि तपाईँहरू चाहिँ संविधानभन्दा बाहिर काम गरेपछि त अनि तपाईँहरूलाई रोक्नु परेन।
संविधानभन्दा बाहिर कहाँ?
शान्तिपूर्ण तरिकाले भेला हुने आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ भनेर चाहिँ संविधानमा लेख्ने होइन।
अभिव्यक्ति स्वतन्त्रता चाहिँ छ, तर यो राष्ट्रको विरुद्धमा अभिव्यक्ति स्वतन्त्रता छैन नि त।
राष्ट्रको विरुद्धमा हामी कहाँ गएका छौँ?
राष्ट्रको विरुद्ध त हो, संविधानभन्दा बाहिर गएपछि राष्ट्र विरुद्ध भएन।
कसरी राष्ट्रको संविधानभन्दा बाहिर के
यो संविधानले त राष्ट्र राजालाई चिन्दैन, तपाईँ राष्ट्र विरोधी त हो।
संविधानले राजा चिनोस् नचिनोस् 3 करोड नेपालीको जनजनमा राजा छन्। त्यस कारणले राप्रपाको कुरा होइन, हामीले त भनिरहेको छौँ के भन्ने।
त्यो राप्रपाको कुरा हो। तपाईँ अघि प्रसङ्ग पनि उठाउनु भएको थियो, 47 सालको संविधानले संवैधानिक राज संस्था दिएको थियो। संवैधानिक राज संस्थाको स्वाद चाखेका पुस्ताहरू अहिले पनि जिउँदैछन्।
हजुर,
त्यो संवैधानिक राज संस्थाले आफ्नो भूमिका पुरा गर्न नसकेपछि त्यसलाई टिपेर फालेको हो भनेर जनता भनिराखेको छ।
जनताले त्यसो भनेका छन् कि विदेशी भाडाको चोर दलालले भनेका छन्। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो जनताले कहिले फाले राष्ट्र संस्था?
3 करोड जनतामध्ये कतिजनाले भारतका छन्? होइन, 3 करोड जनता।
जनताले होइन,
तपाईँले अघि गम्भीर एउटा आरोप लगाउनु भएको छ, जसले राज संस्थाको विरुद्धमा बोल्छन् ती सबै भारतका हुन् भन्ने आशयसहित तपाईँले जुन व्यक्त गर्नुभएको छ ती सबै के नेपाली नागरिक छैनन् तिनका कसैको पनि?
नेपाली नागरिक यो त के छ भने खोल हेउडा ओढ्ने होइन, अर्काको निर्देशनमा हिँड्ने, त्योदेखि बाहेक यिनीहरूको अहिलेसम्म अहिले जुन गतिविधि देखायो त्योभन्दा बढी फरक तपाईँले के पाउनु भएको छ?
ठ्याक्कै पोइन्टमा आउनुभयो भने सोध्न खोजेको यही थियो। नवराज सुवेदीले लेखेको एउटा पुस्तकमा 2017 सालमा उहाँले के भन्नुभएको छ त भन्दा पञ्चायती व्यवस्था पनि महेन्द्रले चाहिँ भारतको इसारामा लिएर आएका हुन् भनेर उहाँले जस्टिफिकेसन गर्नुभएको छ। त्यसो भए भारत परस्थ चाहिँ महेन्द्र पनि हुन्।
अब त्यो प्रश्न कसलाई गर्नुहोस् तपाईँले भने नवराज सुवेदीले गर्ने। त्यो पुस्तक मैले लेखेको होइन, त्यो
तपाईँ त्यो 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 आन्दोलनको संयोजकको नेतृत्वमा तपाईँ आन्दोलनमा परिचालित हुनु चाहिँ हुनुहुन्न आजको दिनमा।
होइन संयोजक हो उहाँ होइन, हामीले मानेका छौँ
अनि उहाँले गरेका कर्तृत्वहरूको जिम्मा तपाईँले लिनुपर्छै पर्दैन।
होइन। अब नवराज सुवेदीले त्यो कुन
तपाईँले अहिले गम्भीर आरोप लगाउनु भएको छ, 3 करोड जनता मध्ये जसले राज संस्थाको विरुद्धमा बोल्छन् ती भारतका परस्थ हुन् भनेर तपाईँले भन्नुभएको छ। अनि अहिले नवराज सुवेदीले आफै लेखेको, आफ्नै हातले लेखेको किताबको साइटेसन गर्दाखेरि चाहिँ मैले उहाँलाई सोध्नुपर्ने।
होइन, अब यो नवराज सुवेदीले कुन प्रसङ्गमा कहाँ के कसरी लेख्नुभयो भन्ने कुरो त्यो मलाई जानकारी हुने कुरा भएन। त्यसकारण तपाईँले यो प्रश्न सबैभन्दा राम्रो नवराज सुवेदीलाई सोध्नु राम्रो हुन्छ।
त्यसो भए इतिहासमा थन्किसकेको राज संस्थाको बारेमा वकालत चाहिँ किन गर्नुहुन्छ त? तपाईँलाई थाहा नहुनु पऱ्यो नि त्यो पनि, त्यो कुरा त यो संविधानमा लेखा छैन, कुनै पनि अहिलेको हालको कुनै पनि किताबमा लेखिएको छैन, रातो पुस्तकमा काहीँ पनि लेखिएको छैन।
अनि कसरी इतिहासमा छ होइन अनि यो
अब विगतमा लेखिएको पुस्तकलाई तपाईँले मान्नै मान्नु भएन नि त।
संविधान नेपाली लेखा हो
नै म आग्रह गर्न चाहन्छु, विगतमा लेखिएका पुस्तकलाई तपाईँले आधिकारिक मान्नु भएन, नवराज सुवेदी लेखेको पुस्तकलाई तपाईँले आधिकारिक मान्नु भएन भने आजको नेपालमा लेखिएको, वर्तमान समयमा लेखेको कुनै पनि रातो पुस्तक अथवा कुनै पनि किताबमा चाहिँ राज संस्था चिन्दैन।
होइन। अब यो संविधान नेपालीहरू लेखेको भएदेखि त्यो संविधानले नेपालको राज संस्था र राजालाई चिन्न थियो होइन।
पञ्चायती व्यवस्था पनि नेपाली लेखेको रहेनछ क्या नेताज्यू। नवराज सुवेदीको किताबलाई साइटेसन गर्ने हो भने पञ्चायती व्यवस्था पनि राजाको सक्रिय व्यवस्था हो, त्यो पनि नेपालीले लेखेको रहेनछ भनेर नवराज सुवेदी आफैले आरोप लगाउनु भएको छ।
त्यो प्रश्न उहाँलाई सोध्नुहोस् किन लाउनु भयो, त्यसको जानकारी उहाँ नै हुनुहुन्छ, त्यसको उत्तर मैले दिने होइन।
वर्तमान संविधानमा रहेका प्रश्नमाथि चाहिँ मैले तपाईँलाई प्रश्न गरौँ कि नगरौँ? त्यसो भए वर्तमान संविधानले नचिनेका विषयवस्तुहरूको बारेमा म तपाईँलाई प्रश्न गरौँ कि नगरौँ?
हजुर, तपाईँ जे जे मन लाग्छ, जो जे प्रश्न गर्न मन लाग्छ त्यो सोचसित गर्नुहोस्।
म राज्यको चौथो अङ्गका हिसाबले तपाईँसँग प्रश्न गर्न खोजिरहेको छु। तपाईँ राज्यमै हुनुहुन्छ, मलाई सुरक्षित दिनुहुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई एमालेको झोले बन्न र एमाले हुनुमा जति गर्व छ, नेपाली हुनुमा त्यति गर्व छैन भन्ने छ उहाँको, केपी शर्मा ओलीको भनाइ।
नै नै नै, त्यो कुरा मेरो, तपाईँको यो कुरा मेरो समर्थन छैन, किनभने नेपाली भनेकै मेन नेपाली भनेको एमाले हो।
मैले यो प्रश्न कहाँ लिएर आएको हुँ, तपाईँहरूलाई अहिले उहाँले आरोप लगाउनु भएको छ, तपाईँहरूलाई एमाले लगायत सम्पूर्ण राजनीतिक दलहरू विदेशबाट परिचालित दलाल हो भनेर भनिसक्नु भएको छ।
त्यो मैले
त्यो प्रसङ्गलाई जोड्नु पनि खोजेको मैले।
जुन मान्छेले यस्तो कुरा गर्छ त्यो मान्छे उहाँ नै चाहिँ आफू नेपाली होइन कि जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि नेपाल भनेको यस्तो देश छ कि यो देशमा देशको संविधानलाई मुटुमा राखेर र यो देशको हाम्रो जुन
रहेनछ एमालेको घोषणापत्र छ कि मुटुमा त, प्रधानमन्त्रीको मुटुमा त
नै यस्तो छ, हामी घोषणापत्र यस्तो छ कि हाम्रो अध्यक्ष जुन हुनुहुन्छ आदरणीय, नै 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 त्यो कुरा होइन, एउटा कुरा
संविधान रहेनछ कि उहाँले भने जस्तै भयो, एउटा पुष्टि भयो त। म एमाले हुनु र एमालेको झोले हुनुमा जति गर्व चाहिँ मलाई अन्त कहीँ छैन भन्नुभएको छ।
होइन, यस्तो छ, एमाले हुनुको मतलबै के हो कि हामी असली नेपाली हो र नेपालको हक हितको लागि हामी जे पनि गर्नलाई तयार छौँ, त्यो कुरा मतलब बुझ्नुपर्छ कि
तपाईँलाई थाहा छ एकीकृत मार्क्सवाद लेनिनवाद सिद्धान्त कहाँबाट आएको छ? बाहिरबाट आएको छ।
तपाईँलाई थाहा छैन मदन भण्डारीज्यूले जनताको बहुदलीय जनवाद जुन दिनुभएको छ नि त्यसमा पनि अलिकति त्यसले हो ठिक छ,
त्यो कहाँबाट आएको? नौलो जनवादको प्रणेता भनेर माओलाई चिनिन्छ। न्यू डेमोक्रेसीको प्रोग्राम त पहिलोचोटि 1949मा अगाडि सारेको कसले त?
एक्ज्याक्टली हो हो
माओले हो। त्यसैको एउटा घुमाउरो पाराले विकसित रूपको रूपमा यहाँ चाहिँ नौलो जनवाद आयो।
हो। एउटा कुरा सुन्नुहोस् न, उता के थियो भन्दा
त्यसको सोच चाहिँ कहाँ रहेछ त भन्दा माओ रहेछ।
नै नै यस्तो कुरा के बुझ्नुपर्छ भन्दाखेरि संसारमा विभिन्न
उहाँले जे आरोप लगाउनु भएको छ त्यो पुष्टि भयो भन्ने मात्रै मेरो तपाईँलाई।
होइन होइन होइन, यस्तो कुरा छ। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जुन कुरा केही सही छ भन्दाखेरि संसारभर पनि त्यो ठाउँ लिनुपर्छ। जस्तै कि गौतम बुद्ध हाम्रो देशमा जन्मिया छ नि, अहिले गौतम बुद्धलाई पुरा संसारले चिनिरहेछ नि, त जहाँबाट कुनै राम्रो कुरा उत्पादन हुन्छ भने हामीले स्वीकार्नुपर्छ। त्यसले गर्दाखेरि यो कम्युनिजमका जहाँसम्म कुराहरू छ त्यो त हामी राम्रो कुरा त लिनै पर्छ, तर त्यसमा पनि परिमार्जन गरेर, जस्तै हामी चाइनामा हेर्छौँ नि वान पार्टी सिस्टम छ नि, हाम्रो देशमा मल्टी पार्टी सिस्टम भएर पनि हामीले के भन्छौँ भन्दाखेरि मल्टी पार्टीबाट जितेर जनताको मन जितेर जुन पार्टी आउँछ त्यो सरकार चलाउने हो नि। उहाँले भन्नुभयो के भन्नुभयो, उहाँले के भन्नुभयो, 3 करोड जनताको मनमुटुमा छ भनेर उहाँले डाइरेक्टली राजाजीलाई भन्नुहोस् न, ज्ञानेन्द्र शाहजीलाई भन्नु न कि तपाईँ डाइरेक्ट चुनावमा लड्नुहोस् अनि 3 करोड जनसङ्ख्यामध्ये 1.5 करोडभन्दा बढीको जनसङ्ख्याको तपाईँ बहुमत लिएर आउनुहोस् अनि संविधानलाई परिवर्तन गर्नुहोस् अनि चाहिँ राजा आइहाल्नुहोस्। अनि जबरजस्ती हल्ला गुल्ला लडाइँ झगडा गरेर हुन्छ र केही केही हुनेवाला छैन। संविधानमा जे लेखेको छ कुरा त्यो कुरा मान्नुपर्छ। अहिले राप्रपा जस्ता पार्टीहरूले पनि हेर्नुहुन्छ नि, संविधान मानेर अहिले सत्ता भत्ता सब खाइरहेछ, अनि चाहिँ त्यो संविधानलाई गाली गर्न मिल्छ र? केही मिल्दैन। त्यसै कारण तपाईँले हो मिल्दैन,
त्यही त, संविधानलाई गाली गर्न मिल्दैन। यो संविधानले नेपालको प्रधानमन्त्री भन्न केपी शर्मा ओलीलाई चिन्छ, एमालेको कार्यकर्ता र झोले भन्न चिन्दैन के?
एक्ज्याक्ट मतलबै छैन, हो त नि।
चिन्दैन नि त। अनि किन उहाँले चाहिँ गर्व गर्नुभएको संविधानभन्दा पनि माथि उभिएर चाहिँ एमाले र एमालेको झोले हुनुमा गर्व गर्नु मिल्छ?
नै हाम्रो नै हाम्रो
यो संविधानले चिन्छ त्यसरी प्रधानमन्त्रीलाई?
नै हाम्रो संविधानमा पनि मल्टी पार्टी सिस्टमको त्यहाँ उल्लेख गरेको छ नि त, पार्टी सिस्टमबाट सबै कुरा हुने हो नि त।
त्यसो हो भने पार्टी सिस्टमबाट हुने हो भने आजका दिनमा उहाँ नेकपा एमालेको प्रधानमन्त्री हो कि नेपालको प्रधानमन्त्री हो?
नेपालको प्रधानमन्त्री हो, नेकपा एमालेको अध्यक्ष हो, नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ र नेपालको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ त 3 करोड जनसङ्ख्या, 3 करोड जनसङ्ख्या कै सबैको होइन, त्यो भाष्य निर्माण गरिन्छ कोही कोही मान्छेहरूले, उहाँमा त्यस्तो कहिले पनि कदापि छैन।
तर उहाँले बिर्सिनु भएको छ, म प्रधानमन्त्री हुँ नेपालको भन्ने नि बिर्सिनु भएको छ नेताजी।
उहाँ चाहिँ सबैजनाले सम्मान व्यवहार गर्छ। उहाँलाई नजिकबाट मैले निहालेर हेरिरहेको छु नि, उहाँलाई कहिले पनि मनमा आउँदैन
त्यही त, भीम रावललाई पनि समान व्यवहार गर्नुभयो उहाँले, बिन्दा पाण्डेलाई पनि समान व्यवहार गर्नुभयो। कस्तो समान व्यवहार आउँछ है उहाँहरूको?
नै हो। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जस्तै भीम रावलजीको कुरा गर्नुभयो अथवा बिन्दा कार्कीजीको अथवा बिन्दा पाण्डेजीको, उषा किरणजीहरूको कुरा जुन गर्नुहुन्छ नि हजुरहरूले, हो नै एउटा कुरा यस्तो छ।
समान हो नि त्यो व्यवहार त।
एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जुन मान्छे त्यो पार्टीमा बस्ने, पार्टीको पनि विधान छ नि, हामीहरू विधानलाई नमान्ने, त्यसमा मान्छे कारबाही गर्नु पर्दैन, कारबाही गर्नुपर्छ नि त। भीम रावलजी जुन छ पार्टीको विरोधी गतिविधिमा किन लाग्ने हो त?
नेपालको संविधानमा के छ त भन्दाखेरि नि, यो देश भूभागभित्र बसेर कुनै पार्टीको विरोध गर्न पाइन्छ क्या?
पार्टी गर्न पाइन्छ तर आफ्नै पार्टीमा बस्ने, हामीहरू पार्टीभित्र त आफ्नै आफ्नै पार्टीको विरोध किन गर्ने हो त?
त्यो डेमोक्रेटिक पार्टी हो कि अटोक्रेटिक पार्टी हो?
नै हाम्रो पार्टी डेमोक्रेटिकै पार्टी हो, तर पनि के हुन्छ भन्दाखेरि
कसरी डेमोक्रेटिक हो? त्यहाँ जहाँ फरक मत राख्न पाइँदैन, जहाँ बोल्न पाइँदैन, पार्टीकै क्याडरले बोल्न पाउँदैन, हामी जस्तो आम जनताले त बोल्न सक्ने सम्भावना भएन पार्टीभित्र त।
एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो पार्टीको प्लेटफर्महरू छ नि, त्यहाँ विरोध गर्न पायो नि त। तर के छ भने जनतालाई हो नै जनताहरूलाई गुमराह जुन गर्नुहुन्छ नि त्यो कुरा ठिक भएन नि।
बैठकमा बोल्नु भएको छ नि त उहाँले त पहिला।
जहाँ यदि उसको बेमती छ, उहाँ त उपाध्यक्ष भइसकेको मान्छे हो नि, त्यति सिनियर मान्छेले खालि जनतालाई गुमराह गर्ने, उहाँको के थियो स्ट्यान्डबाजी थियो कि म चाहिँ कसरी ठुलो बन्ने। तपाईँ एउटा के कुरा बुझ्नुपर्छ भने नेकपा एमाले यस्तो पार्टी हो नि, तपाईँ हेर्नुभयो नि माधव कुमार माधव कुमार म त्यहाँ पनि आउँदैछु, म त्यहाँ पनि आउँदैछु, मैले त्यहाँ पनि आउँदैछु।
मिनबहादुर गुरुङसँग सम्पत्ति लिने पार्टी हो, मिनबहादुर गुरुङसँग सम्पत्ति लिने पार्टी हो, अफ्ताब अलामलाई न्याय दिने पार्टी हो यो।
होइन, त्यो कुरा भन्न मिल्दैन तपाईँलाई। अफ्ताब आलम कुरा छुट्टै हो, हाम्रो पार्टीले त्यसमा केही कुरा छैन होइन।
तपाईँको सरकार छ नि,
सरकार हो, सरकार नेपालीका छुट्टै कुरा हो नि त। कुन न्यायाधीशले गए उहाँले सोध्नुहोस् न, त्यसमा सरकारको के इन्टरफेरेन्स छैन नि त्यहाँ, त्यसमा हामी के भन्न मिल्दैन। अर्को कुरा तपाईँले भन्नुभयो नि, हो मैले के भन्दैछु भन्दाखेरि यो पार्टी माधव कुमार नेपाल जस्ता मान्छेहरू जब पार्टीलाई फोड्न कोसिस गर्नुभयो, उहाँले पनि के गर्न सक्नु भएन, अलिकति सानो एउटा हाँगा भाँचे जस्तै जानुभयो। तर पनि नेकपा एमाले भने विशाल पार्टी छ। र एउटा कुरा के बुझ्नुपर्छ भने हजुरहरूलाई कि यो जुन भन्नुहुन्छ नि तपाईँलाई मिनबहादुर गुरुङको कुरा जहाँ ल्याउनु भयो, नै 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 एकदम मिनबहादुर नै नै
कति गर्वका साथ भनिरहनु भएको छ है तपाईँले। केपी शर्मा ओलीले राम्रै स्कुलिङ गर्नुभएको छ, तपाईँ झोले भएकोमा तपाईँलाई गर्व लाग्छ।
नै हेर्नु, कोही मान्छे मलाई झोले भनेर म कसैको झोले हुँदैन र म नै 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 अर्को कुरा के छ भने जे सही कुरा छ म सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु।
केपी शर्मा ओलीले आफैले स्वीकार्नु भएको छ, झोले हुनुमा म गर्व गर्छु भनेर।
एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, आजकलको जेनजी जेनेरेसन जुन आएको छ नि त्यसलाई थाहा छैन, उनीहरूलाई थाहा हुँदैन कि कसरी देशमा गणतन्त्र आएको छ, कुन हिसाबले मान्छेले केपी ओली किन 15 वर्ष जेल बस्नु पर्यो, त्यो मान्छेले थाहा छैन। वाक स्वतन्त्रता भनेको के हो त्यो कुरा थाहा छैन। उहाँले जुन कुरा उठाउनु पनि अहिले वाक स्वतन्त्रता कुरा हामी कहाँ कसैको वाक स्वतन्त्रता रोकेका छौँ र? तर चाहिँ एउटा कुरा के बुझ्नुपर्छ
हिजो वाक स्वतन्त्रका लागि प्रजातन्त्रका लागि लडेको आधारमा ब्याज खाइरहनु भएको छ त्यसो भए अहिलेका नेताहरूले।
हो म नै हो, एउटा कुरा तपाईँकोमा दम छ, तपाईँले जुन अहिले घुमाउरो परामर्श जुन सोध्नुभयो नि त्यो गलत हो। गणतन्त्रको गलत भनेको यो भ्रष्टाचार तन्त्र जुन लम्ट्या छ नि त्यस्ता मान्छेलाई कारबाही गर्नुपर्छ र निकै राम्रो।
14 वर्ष जेल बसेको उपनाम के अरे बापतमा चाहिँ उहाँले अहिले प्रधानमन्त्री पाइरहनु भएको छ। त्यसो भए
नै यस्तो कुरा एउटा कुरा के बुझ्नुपर्छ, 14 होइन 15 वर्ष, 14 वर्ष जेलमा, 1 वर्ष गोलघरमा, 15 वर्ष जेल बस्नुभएको थियो। के को लागि बस्नु भएको छ उहाँ? उहाँ यही गणतन्त्र ल्याउनलाई होइन, त्यसको बापत होइन।
त्यसको बापतमा उहाँले अहिले प्रधानमन्त्री खाइरहनु भएको छ। त्यसो भए
एउटा कुरा सुन्नुहोस् न, यो देशमा गणतन्त्र ल्याएको छ। अहिलेको जेनेरेसनले जुन आफूलाई फ्री महसुस गर्छ नि, जे पनि बोल्नलाई, जे पनि लेख्नलाई, जे पनि गर्नलाई, यो सब गर्नलाई उहाँले जेल बस्नु भएको थियो। र अहिलेको बच्चाहरूलाई थाहा छैन आजकलको हो
यी बच्चाहरूकै बाबुआमाले लडेर लिएर आएको हो यो गणतन्त्र त, केपी शर्मा ओलीले एक्लै लिएर आएको त होइन।
हो हो म त्यही भन्दैछु नै, एक्लै त कहाँ हुन्छ, सबैले हुन्छ हो।
अनि तपाईँ किन यत्रो चाहिँ इम्फसाइज गरिरहनु भएको छ केपी शर्मा ओलीलाई?
नै म त्यो भन्छु, यहाँ केही मिसगाइड गर्ने केही निस्किया छ कि उसले मिसगाइड गरिरहेको हुन्छ, के राप्रपा पनि मिसगाइड गरिरहेछ, उसले पनि धर्मिलो पानीमा माछा मार्न कोसिस गर्दैछ।
राप्रपाले बिस्गाडी गरिरहेको छ। त्यसो भए म उहाँलाई सोध्छु,
अर्का नयाँ नयाँ, अर्को एक मिनट मेरो कुरा सकाउनुहोस्। अनि तपाईँले के अर्को पनि नयाँ नयाँ नामको नयाँ नयाँ मिसगाइड गर्ने पार्टीहरू पनि आएको छ, उसले पनि मिसगाइड गर्न कोसिस गर्दैछ। तर एउटा कुरा के बुझ्नु पर्दछ भने नेपालको धरातलमा मात्रै एउटा नेकपा एमाले यस्तो पार्टी हो जो देशको लागि, जनताको लागि सधैँ अगाडि बढेको छ र आफ्नो देशको सर कहिले पनि झुक्न दिएको छैन र झुक्न दिँदैन। हामी त्यस कारण के छ भने
सरकारमा बस्दा बस्दै सडक कब्जा गर्नुपर्छ भनेर निर्देशन दिने प्रधानमन्त्रीको पार्टी तपाईँहरूकै हो।
एक्ज्याक्टली अनि मानुसले एउटा कुरा भन्छ, तपाईँले के गलत गरेको छ र कुनै असंवैधानिक नै कुनै
संविधानले त्यसो गर्ने अधिकार दिएको छ, संविधानले त्यसो गर्ने अधिकार दिएको छ, सडक कब्जा गर्ने अधिकार दिएको छ सरकारमा बस्दा बस्दै।
नै कब्जाको कुरा तपाईँ के भन्नुहुन्छ, त्यो हामीहरूको आफै पार्टी प्रशिक्षण गर्दाखेरि हामीलाई त आखिर उहाँहरूले त्यो भन्नुहुन्छ। कब्जाको अर्थ तपाईँले बुझ्नै हुन्न, कब्जाको मतलब के भयो हो हामीहरूको नै हाम्रो अर्थ बुझ्नुपर्छ।
के हो नियन्त्रण गर्नु होइन?
के बुझ्नुपर्छ भन्दाखेरि हो हामी गणतन्त्रको रक्षाको लागि हामीहरू पनि अगाडि बढ्छौँ। कोही मान्छे यदि यो संविधानको बरखिलाफमा जान्छ भने उसलाई हामी छोड्दैन भनेर त्यो हिसाबले हामी छैन आएको हो।
आजका दिन यो गणतन्त्रमा काहीँ सङ्कट आएको छ र? नेताहरूमा पो सङ्कट आएको त होइन र?
एक्ज्याक्टली यसमा एकदम तपाईँको यो कुरामा एकदम म सहमति छु, 100% सहमत छु।
नेताको स्वभावमा सङ्कट आएको।
त्यो
तपाईँहरूको नेतालाई कहिले बिदा गर्नुहुन्छ? त्यसपछि मात्रै यो नेता गणतन्त्र सुरक्षित हुन्छ भन्ने गगन थापाको चाहिँ हिजोको अभिव्यक्ति छ।
हो
तपाईँ केपी शर्मा ओलीलाई कहिले बिदा गर्नुहुन्छ?
यस्तो छ, केपी शर्मा ओलीजी आफै बिदा, उहाँको आफ्नै चाहना के छ भन्दाखेरि राम्रो नेतृत्व लिन हामीहरू जस्ता युवाहरू जब अगाडि बढ्छ आफै नेतृत्व लिन थाल्छ भने उहाँ आफै बिदा भइहाल्नुहुन्छ। उहाँको चाहना छ कि राम्रो सक्षम व्यक्ति आइहालेपछि आफै बिदा लिइहाल्नुहुन्छ।
म उहाँलाई सोध्छु, तपाईँले गणतन्त्रलाई धरापमा पार्नुभयो, गणतन्त्र विरुद्धमा ओह्रालिरहनु भएको छ भन्ने उहाँको सङ्गीन आरोप छ। तपाईँहरूलाई
एकदम ठिक कुरा गर्नुभयो। हामी गणतन्त्र मान्दैनौँ, स्पष्टै छ नि।
के मान्नुहुन्छ तपाईँहरू के मान्नुहुन्छ तपाईँ?
अनि हामी बहुदलीय प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रमा जहाँ चाहिँ
त्यो बहुदलीय प्रजातन्त्र पनि यिनै नेताहरू लडेर लिएर आएको व्यवस्था हो।
सुन्नुहोस् न,
पञ्चायती व्यवस्था फाल्ने पनि यिनै नेता हो। नेताज्यू
हामीले जम्मै थाहा छ पञ्चायत कसरी फाल्यो भने थाहा छ। 62 63को आन्दोलन म भन्नु यहाँ 62 63
कसरी फाल्यो पञ्चायत भनिदिनुहोस् त। 37 सालको चुनावमा, 37 सालको चुनावमा पञ्चहरूले मतपत्र छापेर आफ्नै के अरे बुटपेटिकामा हालेको कुरा पनि भनिदिनुहोस् न नेताज्यू।
हाले के हाल्थ्यो पनि भन्नु।
तपाईँले प्रमाण छ?
तपाईँले भनेको कुराको प्रमाण अहिले दिन सक्नुहुन्छ?
तपाईँसँग प्रमाण छ त्यो 37 सालको जन्म सङ्ग्रहमा आफैले मतपत्र छापेर आफैले छाप लगाएर अनि पञ्चायतलाई,
म फेरि तपाईँलाई साइटेसन गर्छु, तपाईँलाई फेरि साइटेसन गर्छु। यिनै नवराज सुवेदीले लेखेको किताबमा के भनिएको छ भने जटिया भन्ने एकजना विदेशी नागरिकसँग नागरिकता दिए बापत 3 करोड पैसा लिएर जन्म सङ्ग्रह गराएको होइन।
त्यो मलाई थाहा छ। अब त्यसले आपत्ति किन जनाउनु पर्यो?
तपाईँको राष्ट्रवाद कहाँ छ त? राष्ट्रवाद तपाईँको राष्ट्रवादी कुरा गरेँ क्या मैले?
सुन्नुहोस् न, अब पैसा भएन, अब यहाँ अहिलेको पार्टी सुन्नुहोस् न, विदेशी भएन, विदेशी होइन, त्यो त
ए विदेशीसँग पैसा लिएर जन्म सङ्ग्रह गराएर नागरिकता बेचेर राष्ट्रियता कुरा गर्नु मिल्छ तपाईँहरूले?
नेपालमै नेपालीसँग मैले पनि त्यो पढेको हो, नेपालीहरूसँग यसो यसो भएर पैसा नभइसकेपछि के गर्छ त भन्दाखेरि अब उसँग लिउँ अनि गरौँ भनेर विदेशी इसारा होइन, विदेशीको इसारा गरेर जन्म सङ्ग्रहमा विदेशीको किन इसारा गर्नु पर्यो?
विदेशीसँग लियो, विदेशीको इसारामा चलियो।
त्यो व्यवस्था परिवर्तन गर्न लागेको र त्यस्तो भएको भएदेखि तपाईँले भनेको कुरा पनि ठिक हुन्थ्यो। तर त्यो जन्म सङ्ग्रह थियो 46 सालमा, सुन्नुहोस् न, 46 सालमा
बहुदलीय प्रजातन्त्र चाहिँ कसको उपज हो? राजाको उपज हो। म नेताजी तपाईँलाई आग्रह गर्छु, बहुदलीय प्रजातन्त्र अहिले तपाईँले वकालत गर्नुभएको छ, त्यो राजाले लिएर आएको व्यवस्था हो र यिनै नेताहरूले लडेर लिएर आएको व्यवस्था होइन र?
46 सालको कसरी यिनीहरू नेताहरूले भन्नुहुन्छ तपाईँ? हामी 46 सालको आन्दोलनमा एक एक दिनको हामी हिसाब किताब थाहा छैन, प्रत्येक आन्दोलनमा हामी नगएको हो र सबै हामी नदेखाएको हो र? यो आँखाले देखाएको छ, यो आँखाले।
बहुदलीय प्रजातन्त्र कसले माग गरेको?
सुन्नुहोस् सुन्नुहोस्
बहुदलीय प्रजातन्त्र कसले माग गरेको?
सुन्नुहोस्, उनीहरूले राजासँग विभिन्न प्रकारको कुरा डायलग गर्दाखेरि पनि नसके पछाडि अनि यहाँ उहाँहरूले आफ्नो होइन सडकमा आन्दोलन गर्नुभयो, प्रदर्शन गर्नुभयो, त्यो ठिक छ, गर्नुभयो।
बहुदलीय प्रजातन्त्रको माग गर्ने मान्छेको राज संस्था हो कि राजनीतिक दल हो?
त सुन्नुहोस् न, जब त्यो आन्दोलन उहाँहरू सुरु गर्दाखेरि उहाँहरूको दम पुगेन, भारतबाट चन्द्रशेखर चाक्सीबारीमा आएर त्यहाँबाट उहाँले के के भाषण गर्नुभयो भन्ने कुरो थाहा छ हामीलाई। त्यो लगायत
मलाई प्रश्न बनाइदिनुहोस् न, जनतालाई प्रश्न बनाइदिनुहोस् कि बहुदलीय प्रजातन्त्र राजाले लिएर आएका हुन् कि राजनीतिक व्यवस्था राजनीतिक दलहरूले लिएर आएका?
होइन होइन, जनताले ल्याएको हो त्यो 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 त अब होइन, सुन्नुहोस् न, आखिरमा कम्प्रोमाइज त भएको हो नि, राजा र दलहरूको बिचमा कम्प्रोमाइज भएर नै त बहुदलीय व्यवस्था आएको हो।
जनताले लिएर आएको नि, राज संस्थाले लिएर आएको त होइन। तपाईँ त्यसको वकालत किन गर्दै हुनुहुन्छ? 2007 सालमा पनि राजा भागेर इन्डिया गइसक्दाखेरि नेपाली काङ्ग्रेसले इमान्दारीपूर्वक राजा लिएर पुनर्स्थापना गरेका मात्रै हुन्।
इमान्दारी त्यो कुरा नगर्नुहोस्, किनभने त्यो बेलामा देशको परिस्थिति के थियो, राणाहरूको परिस्थिति के थियो, राजाको परिस्थिति के थियो भन्ने कुरो तपाईँलाई राम्रोसित थाहा छ होइन।
तपाईँ के भन्न खोजिरहनु भएको छ? हात उठाइरहनु भएको छ, ल भनिदिनुहोस् त उहाँलाई।
हो, मेरो भनाइ के छ भन्दाखेरि उहाँहरूलाई जस्तै उहाँहरूले भन्नुहुन्छ नि राजाले दिएको, राजा चाहन्थ्यो भने केही पनि दिँदैन थियो, उहाँ त मजबुर भएर मात्रै गरे हो। अरू कुरा के भन्न चाहन्छु भने उहाँ पाण्डे सरलाई म आग्रह के गर्न चाहन्छु भने मान्नु, सपोज गर्नुहोस् उहाँले राजतन्त्र ल्याइदिएपछि के उहाँ राजा बन्न सक्नुहुन्छ र? तर यो गणतान्त्रिक व्यवस्थामा यदि चाहनुहुन्छ भोलि उहाँ त आफै राष्ट्रपति प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि त, बन्न सक्नुहुन्छ नि त।
उम्ला छोडाएर यता उम्ला छोडाएर व्यक्तिगत रूपमा आक्षेप नलाउनु, उम्ला नछोडाउनुहोस् यतापट्टि।
व्यक्तिगत होइन, औँली मैले सही कुरा भन्न चाहन्छु।
अहिले भनेको छ मैले, तपाईँ उता फर्केर भन्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्, यता फर्केर किन कुरा गर्नुहुन्छ?
हो, उता कुरा किन नगर्न मिल्ने हो?
उम्ला किन छोडाएको?
तपाईँ बहस गर्न आउनुभयो किन नगर्ने हो म? हो, तपाईँ नराम्रो कुरा किन गर्नु लाग्नुभयो तपाईँले?
बहस गर्नु न, उम्ला नछोडाउनुहोस्।
जुन राजाको कुरै हुँदैन किन राजाको कुरा गर्नुभयो तपाईँले?
राजाको कुरा हुन्छ, ल राजाको कुरा हुन्छ।
राजाको छोरामा के मभन्दा राम्रो बुझ्छ त्यहाँ?
1 2 3 गर्छौँ हामी, संवैधानिक राज संस्था राख्ने, गणतन्त्र सिद्ध्याउने, त्यहाँबाट यो सङ्घीयतालाई।
राजाको छोरा पारसमा, राजाको छोरा पारसमा ममा के क्वालिटी कम छ त्योभन्दा? पारसको छोरा र मेरो छोरामा के क्वालिटी कम छ?
अब यस्तो बौलाएर कुरा गरेर के के किन बौलाएको?
त्यस्ता बौलाको कुरा हुन्छ र? तपाईँहरूले भगवान किन मान्नुहुन्छ उसलाई?
तपाईँ कस्तो मान्छेले ल्याउनुहुन्छ यार?
के भगवान हो? के राजा बनेर के भगवान हो र?
तार्किक कुरा गर्नुपर्ने ठाउँमा उम्ला घोचेर यसरी मुखमा उम्ला ल्याउने मान्छे लिएर आउनु तपाईँ सक्नुहुन्छ?
तपाईँहरू जस्तो मान्छे मान्नुहोस्, हामी कहिले पनि मान्दैन। एक्ज्याक्टली हो, उहाँहरू जस्तो तपाईँ के कुराको लागि राजा ल्याउनुहुन्छ त्यो तपाईँहरूको स्वार्थ छ।
तपाईँले होइन, मलाई त तपाईँहरूको आफ्नो यस्तो होइन गरिदिनु
तपाईँहरू स्वार्थ भएर मात्रै राजा ल्याउनुहुन्छ, कोही जनता चाहँदैन। झुटमुट कुरा किन गर्नुहुन्छ?
नेताज्यू सुन्नुहोस् न, एउटा
के भने
उहाँले किन भन्नुहुन्छ 3 करोड
नेताज्यू सुन्नुहोस् न, नाइ नेताज्यू यस्तो
के कुरा भने
मान्छे चाहँदैन?
भनेको संयमित भएर आफ्नो कुरा राख्नुहोस्, जनतालाई कन्भिन्स गर्नुहोस्।
होइन, मैले होइन राम्रोसित कुरा गरेर
तपाईँ तर्कसँग तरिकाले बहस गर्नुभयो भने जनता कन्भिन्स आउँछ।
म भन्दैछु
भइहाल्यो नि होइन।
तपाईँको उहाँको तर्क आफ्नो गरिरहनु भएको छ, ठिक छ, तपाईँ आफ्नो कुरा राख्नुहोस्।
उहाँ बिचमा उठेर त्यसै उम्ला म पनि उम्ला छोड्ने हो, उम्ला छोड्ने हामी गएको छैन, मैले पनि त उहाँ फर्केर गर्थेँ नि।
नाइ ठिक छ, ठिक छ। नाइ नेताज्यू, नाइ मत राख्ने कुरामा कहिलेकाहीँ हात उठ्न सक्छ। नेताज्यू नाइ नेताज्यू आफ्नो आफ्नो जग्गा सही हुन्छ।
एउटा डिसिप्लिन हुँदैन, अनुशासन हुँदैन।
नाइ नेताज्यू, म आग्रह चाहन्छु
एमाले त्यही सिकाएको
नेताज्यू,
एमाले
हो, एमाले त्यही सिकाएको हो तपाईँलाई। अनिखेर त्यही रूपमा भयो, झोले भनेको यही हो, त्यही कारण झोले भनेको हो।
नै म के कुरा ए झोले के हो सबैले बुझ्छ, झोले के हो सबैले बुझ्छ।
झोले मासु भात खाएर कराएको।
झोले किन भन्छ भने आफू के फाइदा त्यहाँबाट, के फाइदा त्यहाँबाट आउँछ र?
अब तपाईँको अहिलेको प्रश्नको उत्तर दिन्छु म, तपाईँको प्रश्नको उत्तर दिन्छु होइन, बिचमा कुरा नकाट्ने।
उहाँले उत्तर दिनु खोज्नु, ल भन्नुहोस्।
म एकदम उहाँले बोल्नुहुन्छ, म चुपो लाएर बस्ने, केही पनि भन्ने, मैले आफ्नो पाला आएपछि बोल्ने, उता पनि फर्केर मैले यसो गर्न पाउँदिनँ, म पनि फर्केर उनीहरू छोड्न पाइन्छ
यो वाद विवादको कार्यक्रम हो, तपाईँले क्रस फायर हुनसक्छ, क्रस फायर हो नि त, यो त फायरिङ त क्रस क्रस भइरहेको छ, त्यसमा अन्यथा नठान्नु, तपाईँ आफ्नो मत राख्नुहोस् त।
होइन? हुन्छ। ए बाबा, तार्किक रूपमा आउनु, तार्किक रूपमा होइन। अब तपाईँ अहिले प्रश्न गर्नु, जस्तो कसको त्रिभुवनको कुरा गर्नुभयो होइन, सरी है, मेरो यो उसमा के अरे जिब्रोमा खटिरहेको छ। त्रिभुवनको पालामा के के भएको थियो भन्ने कुरो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। इतिहास त्यो नदोहोऱ्याउँ अहिले। त्यो बेलामा नि राजाले र देशलाई घात
वर्तमान बुझ्नका निम्ति इतिहास पढ्नुपर्छ।
पर्छ
अनि तपाईँ इतिहास नदोहोऱ्याउँ हुनुहुन्छ, इतिहासबाट सिक्ने होइन र हामीले भने।
होइन। त्यो बेलामा त्रिभुवनले यो
राज संस्थाले इतिहासमा गरेका गल्तीहरू नकोट्याउने हो भने त त्यो त स्वर्णिम युग जस्तो भइहाल्यो नि तपाईँहरूले भने।
अनि त्यो पार्टीहरूले गरेको चाहिँ के के थिएन
नै कोट्याउने, मैले उहाँलाई कोट्याइसकेँ त, झोले भनिसक्नुभयो, उहाँलाई झोलेको आरोप लगाइरहेका छौँ, हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, उहाँको केपी शर्मा ओलीले बोलेको झोले शब्द उहाँलाई नै मैले सापट्टि दिइरहेको छु।
होइन। अनि अब जस्तो उहाँले अघि भनेको कुरा म पनि जवाफ दिन त पाउँछु नि होइन।
यहाँ भ्रष्टाचारको फाइलहरू खोल्दैछु, रमेश ठिक छ।
केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो पनि प्रधानमन्त्री हो, तपाईँको पनि प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो, सम्पूर्ण नेपाल 3 करोडको जनताको प्रधानमन्त्री, त्यस पछाडि मात्रै एमालेको अध्यक्ष हो। उहाँले त के भने एउटा अभिभावकको भूमिका खेलेर सबैले मिलाएर लानुपर्छ नि त होइन। अहिले हाम्रो देशमा के युद्ध चलेको छ? इन्डियाले, चाइनाले अथवा कुनै राष्ट्रले हामीले हमला गरेको छ? छैन नि। रुस र युक्रेन हो त यो होइन नि। अनि कब्जा भनेको के हो त? काठमाडौँ कब्जा गर्नुपर्छ भनेर कुनै पनि राष्ट्रवादी व्यक्तिले फलान ठाउँ कब्जा गर्नुपर्छ, फलान ठाउँ कब्जा गर्नुपर्छ भनेर हिँड्न मिल्छ? कब्जा भन्ने कुरो त्यसै हुन्छ?
राजनीतिक पार्टीहरूले तपाईँको आज राजेन्द्र लिग्देलले के भन्नुभएछ, यदि कमल थापालाई छोडिँदैन भने त्यसले सशक्त प्रतिकार गर्छु भनेर भन्नुभएको छ, एउटा स्ट्यान्ड तपाईँको लागि।
के भनेको थियो?
अर्को कुरा, तपाईँहरू यो लोकतान्त्रिक व्यवस्थाको संसदभित्र हुनुहुन्छ, संसदीय मर्यादाभन्दा बाहिर बसेर तपाईँ संविधानका विरुद्ध पनि बोलिरहनु भएको छ, त्यसलाई के भन्नु?
हजुर। अनि अब लोकतान्त्रिक व्यवस्था या हामीले यो पार्टी के अरे हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा किन गयो, तल भत्ता किन?
एमालेको बुइ चढेर गएको भने आरोप लगाउँछन् पत्रकारहरूले।
ए बाबा त्यसो भयो भने हामी अरूले चाहिँ फलानु पार्टी फलानुको बुइ चढ्यो भनेर भन्ने भइगयो नि, जे जे भन्ने नि भयो नि। हामी हाम्रो बुइ चढ्या हो कि अब अर्कोको बुइ चढ्या हो भने
म उहाँलाई सोध्छु है अब तपाईँहरू एमाले चाहिँ राप्रपाको बुइ चढेर संसदभित्र प्रवेश गर्नुभएको
एकदम सबै कुरालाई सबै मान्छे थाहा हुन्छ कुन ठुलो माथि सानोले चढ्ने हो नि त, कुन पार्टी ठुलो हो, नेकपा एमाले ठुलो हो। त्यहाँ भएको राजेन्द्र लिङ्गदेल जस्ता केही मान्छेहरू एमालेको भुइँ चढेर संसदमा पुग्यो, सबैले बुझ्छ, सबै मान्छे बुझ्छ।
किन लिएर जानुभएको छ? राजावादीहरूलाई तपाईँले संसदभित्र किन लानुभएको तपाईँहरूले?
हो नै राजावादी होइन, उहाँहरूले आफू यस संसदीय व्यवस्थालाई मान्ने, यही हाम्रो गणतन्त्रलाई मान्ने, अनि हामी चाहिँ नि संसद हुने, अनि त्यो हिसाबले आउनु छ।
म उहाँलाई सोध्छु, फेरि तपाईँको ठाउँ छु।
अहिले हो
तपाईँहरूको विधान पत्र, तपाईँहरूले जुन घोषणापत्र लेख्नु भएको छ त्यहाँ संस्था हटाउनु भएको थियो त्यो बेलामा, जुन बेला एमालेसँग सहकार्य गर्दै गर्दा
छैन। 64 जब देशमा गणतन्त्र आयो त्यो बेलादेखि नै त्यतिखेर
राज संस्था हिन्दू राज्यको पक्षमा तपाईँहरू हुनुहुन्छ, एमालेसँग सहकार्य गर्दा तपाईँहरू त्यो हटाउनु भएको थिएन।
राज संस्था कसरी हट्छ?
म तपाईँको ठाउँ आउनु चाहन्छु फेरि, तपाईँ
हट्दै हट्दैन नि।
हो हो
उहाँलाई सोध्छु अब म, त्यो हिन्दू राज्य र राज संस्था बोकेर हिँडिरहेको राप्रपासँग तपाईँहरू गठबन्धन गरेर चुनावमा लडेर राप्रपाको मतले चुनाव जितेर ठुलो पार्टी बन्नु भएको छ तपाईँहरू।
एक्ज्याक्टली। तपाईँ हामी नेपाली जनता सबैले के थाहा छ भन्दाखेरि कुन पार्टी ठुलो हो, कहाँ राप्रपा 10-12 सिटवटा बसेको पार्टी, कहाँ एमाले 80-90 सिट ल्याएको पार्टी।
99 अङ्कमा नेताजी म तपाईँलाई आएको छु, 99 अङ्कमा जम्मा थप्ने एक हो, एक थपेपछि कति हुन्छ?
हो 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 ठिक छ, होइन म त्यो कुरा भन्दैछु।
100 हुन्छ। तपाईँ सानो ठुलो नभन्नुहोस् न, हरेक जनताको हरेक प्रत्येक नागरिकको एक एक मत छ नि, उति नै महत्त्वपूर्ण हुन्छ।
हो हो हो, त्यसमा एउटा
तपाईँहरूलाई राप्रपाले समर्थन गरेको हुनाले तपाईँ ठुलो पार्टी हुनुभयो।
होइन यस्तो छ, राप्रपाको कुरा के भइदियो भने उहाँहरूले आफ्नै अस्तित्व जोगाउनको लागि जबसम्म हामी एमालेमा
एमाले अस्तित्व जोगाउनका लागि चाहिँ राप्रपासँग सहकार्य गर्यो भन्ने उहाँको कुरा छ क्या।
होइन एमाले नै यस्तो एमाले तपाईँलाई थाहा छ नि, मधेसमा पनि गएर उपेन्द्र यादवजीसँग पनि हामी एकता गरे हो, चुनावको लागि गठबन्धन गरे हो।
हिजो राजेन्द्र लिङ्गदेलको भनाइ पनि त्यही छ।
उतातिर कमल थापा यो हाम्रो राजेन्द्र लिङ्गदेलजीको पार्टीसँग पनि हाम्रो त्यहाँ साँठगाँठ भएको हो। यसले के बुझ्नुपर्छ भन्दाखेरि एमाले बहुत ठुलो पार्टी हो, त्यहाँ विभिन्न साना साना दलहरूले हामीसँग पनि गठबन्धन गर्नुहोस् भनेर हामीसँग प्रस्ताव आएको थियो।
एकदम ठुलो भाँडो छ एकदम, एमाले भने बृहत भाँडो हो, त्यहाँ जो पनि फोहोर मैला कसिङहरू सबै अटाउन सक्छ।
हो, अनि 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 एकदम एकदम
रमेश लेखक जस्तो मानव तस्कर पनि अटाउन सक्छ अहिले त्यो पार्टी अथवा त्यो सरकारभित्र चाहिँ।
रमेश लेखक हाम्रो पार्टीको मान्छे हुनुहुन्न, अब सरकारमा हुनुहुन्छ, त्यो सरकार कुरा पछि छुट्टै कुरा हो।
सरकारमा त हुनुहुन्छ नि, सरकारले जिम्मा लिनुपर्छ पर्दैन
नै सरकारमा त्यो सरकार कुरा अब सरकारी हिसाबले उसको सबै कुरा कारबाही
नै। तपाईँ सरकारमै भएको पार्टीलाई मैले प्रश्न गरेँ, त्यति ठुलो पार्टी, त्यो पार्टीको ठुलो छाती भएको केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यही प्रधानमन्त्रीकै मन्त्री परिषदभित्र को हुनुहुन्छ त भन्दा रमेश लेखक हुनुहुन्छ। उहाँलाई एउटा सङ्गीन आरोप लागेको छ मानव तस्कर। प्रधानमन्त्रीलाई त्यो रमेश लेखकलाई हटाउन सक्ने अधिकार छ कि छैन?
वास्तव एउटा कुरा म के बुझ्छु भन्दाखेरि यदि नेकपा एमालेको एकल बहुमतको सरकार भएको भए एक सेकेन्ड पनि लाग्दैन थियो हटाउनलाई, एक सेकेन्ड पनि लाग्दैन थियो हटाउनलाई।
10 महिना अगाडि सरकार बनाउँदाखेरि, 10 महिना अगाडि सरकार बनाउँदै गर्दाखेरि म 3-4वटा पार्टी मिलेर बनाउँदैछु भन्ने कुरो बिर्सिनु भएको थियो तपाईँहरूले।
तर एउटा कुरा यस्तो कुरा के हुन्छ भन्दाखेरि त्यहाँ को मान्छे कुन नेचरको छ कस्तो छ त्यो त कसैले थाहा हुँदैन नि। तर एउटा कुरा के बुझ्नुपर्छ भने यदि यदि
केपी ओलीको नेतासँग सुहाउँदो पात्र चाहिँ रमेश लेखक रहेछन्। त्यसो भए
होइन केपी ओली भनेको एउटा अर्कै स्वच्छ छविको, उहाँको चाहिँ नि अब कुनै हिसाबले कोही मान्छेले कुनै एउटा आरोप लगाउन मिल्दैन, उहाँको त्यो छुट्टै कुरा हो। तर के छ भन्दाखेरि अब त्यहाँ अब सरकार बनाउँदाखेरि कोलिसन छ, अब हाम्रो त अहिले यस्तो अवस्था छ कि अङ्गणितको खेलहरू मिलाउँदाखेरि त कुनै कुनै दलहरूसँग त गर्नै पर्छ गठबन्धन, अनि गर्दाखेरि अब त्यहाँ कस्ता कस्ता मान्छे आएको छ त्यो हामी तपाईँले एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि एक्ज्याक्टली त्यो त हामी त्यो हाम्रो
गठबन्धन गर्दा सुशासन त स्थापना गर्नुपर्छ होला नि। अनि आज कति दिन भइसक्यो जनताले भनिरहेका छन् रमेश लेखकको राजीनामा मागिरहेका छन्। प्रधानमन्त्रीलाई त्यो अधिकार छ, उहाँले चाहनु भने विदिन सेकेन्डमा बर्खास्ती गर्न सक्नुहुन्छ।
नै तपाईँको भनाइ एउटा कुरा के छ भन्दा कोलिसन गभर्मेन्ट छ, तपाईँ बुझ्नुहुन्छ सबैजना।
कोलिसन गभर्मेन्टको नाममा चाहिँ तपाईँहरू जस्तो सुकै अन्याय अत्याचार पनि सहेर बस्नुहुन्छ। त्यसो भए
यदि यो त कुरा तपाईँको जुन उठाउनु भएको छ नि, अब हामीहरूलाई त बोल्ने शब्दै हुँदैन, किनभने यदि वास्तवमा यस्ता जुन मतलब जुन अभियोग लागेको छ, जुन चाहिँ नि यो सङ्गीन आरोप लागेको छ, यदि त्यसमा केही सत्यता छ भने यो त जघन्य अपराध हुन्छ। तर त्यसको अनि त्यो कुराको जाँच त हामीले गर्ने होइन, त्यो अब सम्बन्धित निकायहरूले नै ठिक छ।
ए सत्यता छ भने तपाईँलाई डाउट छ, त्यहाँ सत्य छैन भन्ने लाग्छ तपाईँहरूलाई। अनि जाँच गर्नलाई जनताले के भनिरहेका छन् भने जाँच गर्नका लागि सम्बन्धित निकायले स्वतन्त्रपूर्वक जाँच गर्नका लागि गृहमन्त्रीले राजीनामा दिएपछि मात्रै स्वतन्त्र निष्पक्ष छानबिन हुनसक्छ भनिरहेको बेलामा प्रधानमन्त्रीले उहाँको बर्खास्ती गर्नलाई किन रोक्नु पर्यो?
त्यो अब हेर्नुहोस्, प्रधानमन्त्री अब अर्को पार्टी पनि त्यहाँ छ, विभिन्न पार्टीको हुँदाखेरि अब प्रधानमन्त्रीले चाहन्छ भन्दाखेरि
10 महिना अगाडि सरकार बनाउँदाखेरि तपाईँहरू पार्टी अरू धेरैवटा पार्टी मिलेर बनाउँछु भनेको थाहा थिएन तपाईँहरूलाई भने?
अब तपाईँको अब म के भन्न चाहन्छु भन्दाखेरि अब को मान्छेलाई के थाहा हुन्छ कि भित्रमा के खेला भइरहेछ, कस्तो राम्रो मान्छे छ नराम्रो मान्छे, भित्र कुरा थाहा हुँदैन नि, हुँदैन।
थाहा हुँदैन तपाईँलाई, कसरी थाहा हुन्छ त? मिनबहादुर गुरुङको सम्पत्ति लिने कुरा चाहिँ थाहा हुन्छ।
अनि यो कुरा तपाईँले म भन्छु, तपाईँ किन यसो मिनबहादुर हामी के लुटेर त्यसो सम्पत्ति ल्यायो हो? यो कुरा के बुझ्नुपर्छ भने मिनबहादुर गुरुङ भनेको समाजसेवी मान्छे हो, उहाँ आफै भनेको छ, पहिला उहाँ एमालेकै कार्यकर्ता।
अख्तियारमा मुद्दा छैन उहाँको, अख्तियारमा मुद्दा छैन उहाँको, सर्वोच्च अदालतहरूमा निकायहरूमा न्यायिक निकायमा उहाँको मुद्दा छैन। त्यति स्वच्छ छवि भएको मान्छे चाहिँ मान्छेसँग तपाईँहरूले सहयोग लिएर पार्टी सञ्चालन गरिरहनु भएको छ।
म यही ठाउँमा यही तपाईँको टिभी टुडेमा आउँदाखेरि एकचोटि पहिला पनि तपाईँहरूले सोध्नु भएको थियो मलाई कि मिनबहादुर गुरुङसँग जुन हजुरहरूले दान लिनुभयो नि त्यो सट्टामा सायद उता चाहिँ मुद्दा छ सर्वोच्चमा, उसको सेटअप हुन्छ। तर एउटा कुरा के बुझ्नु पर्यो भने यो दान त उहाँले आफ्नो स्वेच्छाले दिएको छ, तर त्यो मुद्दामा केही असर परेन यसले गर्दाखेरि। त एउटा कुरा के बुझ्नुपर्छ भन्दा केही परेन।
परेन परेन। तपाईँहरूलाई के सजिलो भइदियो भने सजिलैसँग मिनबहादुरले दिएको सम्पत्ति चाहिँ लिने कुरामा वैधानिक छ भनेर अदालतले व्याख्या गरिदिइसकेको छ। न्यायिक निर्णय तपाईँहरूको पक्षमा चाहिँ न्यायिक निर्णय प्राप्त गर्नुभएको छ, खुसी हुनुहुन्छ नि।
नै त्यति मात्रै होइन, त्यो कुरा होइन मात्र, त्यो कुरा मात्रै मैले भन्न खोजेँ। मैले के भन्न खोजेको हो भने मिनबहादुर
आलामलाई पनि तपाईँहरूकै सरकारले केही बेलामा चाहिँ न्याय प्राप्त भएको छ, खुसी हुनुहुन्छ त्यसो भए।
एउटा फेरि तपाईँ आलमको कुरा न्यायपालिकाले ल्याइदिनुहुन्छ। अब हेर्नुहोस् हाम्रो संविधानले के लेखाएको छ भने
होइन, मैले मिनबहादुर गुरुङको कुरा सोद्धा नि तपाईँ स्वच्छ छविको पात्र भन्नुहुन्छ, आलमलाई पनि भनिदिनुहोस् न सामाजिक सञ्जालबाट यो मिडिया मार्फतबाट उहाँ स्वच्छ छविको व्यक्तित्व हो, उहाँले न्याय पाउनु भएको छ भनेर भनिदिनुहोस्।
त्यो हेर्नुहोस्, मलाई भनेर के हुँदैन। आजकलको सबै जनताको हात हातमा मिडिया छ, सबै जनताले सबै कुरा बुझ्दछ। आजकल कोही मान्छेले बल्गलाएर कोही मिसगाइड गर्न सकिँदैन। जहाँसम्म कुरा आयो मिनबहादुर गुरुङले आफ्नो स्वेच्छाले दान गर्नुभएको छ र हाम्रो पार्टी कार्यालयलाई चाहिने थियो, उहाँले दिनुभयो। हामीले उहाँलाई एकदम धन्यवाद दिए, मुरी मुरी धन्यवाद दिए उहाँलाई।
यही कुराले गणतन्त्र समृद्ध भएको छ।
नै यसो तपाईँ जुन घुमाएर मलाई प्रश्न गर्नुहुन्छ नि, हो गणतन्त्रको कहीँ न कहीँ अब विडम्बना जुन भन्नुहुन्छ नि, कोही मान्छे व्यक्तिगत स्वार्थमा लागेर जुन भ्रष्टाचार गर्छ नि, उसले पार्टीमा पनि असर पार्छ, देशलाई पनि असर पारिरहेछ। त्यस्ता कुरालाई त सुधार्नै पर्छ र त्यस्तो हिसाबले
त्यसो हो भने तपाईँले संशय व्यक्त गर्नुभयो कि गणतन्त्रमा केही पात्रहरू खराब छन्,
नै केही वास्तवमा केही व्यक्तिगत स्वार्थमा लागेको मानिसहरूले गणतन्त्रलाई बदनाम गरिरहेछ नि।
त्यसको मूल नेतृत्व एमालेको केपी शर्मा ओली हुनुहुन्छ, उहाँले जिम्मा लिनुपर्छ।
नै केपी शर्मा ओलीले के छ भन्दाखेरि भ्रष्टाचारको मामलामा शून्य सहनशीलतामा काम गर्नु तपाईँलाई थाहा छ नि। गोकुल बास्कोटाजी जब नै एक सेकेन्ड म एकैछिन भन्दैछु, गोकुल बास्कोटाजी मार्फत मन्त्री परिषदबाट हटाइरहेको थिएन, त्यसले गर्दाखेरि भ्रष्टाचारको भय पनि सुन्न चाहनुहुन्न हाम्रो केपी शर्मा ओलीजी।
म अब तपाईँसँग होइन उहाँसँग सोध्छु। चैत 15 ले दुर्दशापूर्ण स्थिति निम्त्यायो नेपालमा, दुईजनाको हत्या भएको छ, शहादत प्राप्त गरेका छन् दुईजनाले। जेठ 15 त्यही दिशातिर जान खोजेको थियो, आज 18 गतेसम्म कुनै दुर्घटना चाहिँ निम्तिएको छैन। शान्तिपूर्ण तरिकाले तपाईँहरू आन्दोलन गर्नुभएको छ, आज अलिकति धरपकड भएको जस्तो देखिन्छ। राज संस्था त फर्केला नफर्केला त्यो भोलिको इतिहासले पुष्टि गर्ला। अब तपाईँहरू आन्दोलन चाहिँ कसरी लानुहुन्छ?
अनि हाम्रो यो कन्टिन्यू हुन्छ। उहाँहरूलाई हामीले 7 दिनको समय दिएका छौँ सरकारलाई। 7 दिनभित्रमा चाहिँ अब
केपी शर्मा ओलीलाई हेलिकप्टर तयार पारेर विदेश जानको लागि वातावरण पनि बनाउनु भएको छ।
7 दिनभित्रमा, अब सुन्नुहोस् न, 7 दिनभित्रमा उहाँहरूले चाहिँ यदि हाम्रा एजेन्डाहरूमा चाहिँ
उहाँ नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर जानुहुन्छ कि प्राइभेट हेलिकप्टर प्रयोग गरेर जानुहुन्छ अथवा राजेन्द्र लिङ्गदेलले प्राइभेट रूपमा व्यवस्थापन गरिदिनुहुन्छ त उहाँलाई हेलिकप्टर?
होइन, उहाँलाई त्यस्तो अवस्था पऱ्यो भने सेनाले पनि दिएन, अब कसैले पनि दिएन भनेदेखि उहाँ अब व्यवस्थापन त पार्टीले गर्ला नि।
राजेन्द्र लिङ्गदेलले व्यवस्था गरिदिनुहुन्छ।
अब किनभने
आजको झडपको स्थिति हेर्दा त राजेन्द्र लिङ्गदेललाई पो हेलिकप्टर व्यवस्थापन गर्नुपर्ने जस्तो देखिन्छ।
त्यो गरे हुन्छ, गरे हुन्छ। राजेन्द्र लिङ्गदेलले मात्रै होइन, सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीको
कसरी फर्केर आएको छ इतिहास हेरौँ न। 18-20 वर्ष अगाडि कमल थापा गृहमन्त्री हुँदै गर्दाखेरि जनतामाथि दमन गरेर 18-20 जना शहादत प्राप्त गरेका थिए। आज कमल थापा नै गिरफ्तार पर्ने दिन आएको छ।
आज मात्रै भयो र कमल थापाले त पहिले पनि थुन्या हो समातेर,
अस्ति एक हप्ता अगाडि राजेन्द्र लिङ्गदेलले एक हप्ता अगाडि हेलिकप्टर व्यवस्थापन गरिदिन्छु तपाईँहरू भाग्नुहोस् भन्दाखेरि कतै राजेन्द्र लिङ्गदेल त भाग्नुपर्ने स्थिति आउँदैन।
होइन? किन भाग्ने? सुन्नुहोस्, सरकार एउटा डेमोक्रेटिक नर्समा चल्या भएदेखि यस्तो परिस्थिति आउँदैन थियो। आज सुन्नुहोस् न, आज हामीले
डेमोक्रेटिक त छ, हिजो राजतन्त्र मुर्दाबाद भन्दा गोली ठोकेर मारिएको होइन, आज गणतन्त्र मुर्दाबाद तपाईँहरूले भन्दा गोली ठोकिएको छैन।
किन ठोकेन?
को ठोकिएको?
अनि अस्ति त्यो तिनकुनेमा त्यो एकजना किर्तिपुरको भाइ उहाँ मर्नु भएन, पत्रकार बाहेक पनि अनि
नै पत्रकार मारिनु भयो। त्यो आन्दोलनमा सहभागी भएको व्यक्तिले बयान दिएको आधारमा के भन्नुभएको छ त भन्दा, मैले त भित्र मान्छे हुँदा हुँदै पनि मैले आगो लगाएको, मैले गरेको बयान
तपाईँले त्यो बयान हेरे हो? बयान तपाईँ मिडियामा त हेर्नुहोस्, मिडियामा त के के आउँछ के के आउँदैन त्यो कुरा छोडिदिउँ।
मिडियामा आएको बयानको आधारमा नै। नेताज्यू, मिडिया भनेको मिडियामा आएको स्रोतमाथि तपाईँलाई डाउट लाग्छ भने सम्बन्धित निकायमा उजुरी गरेर त्यो मिडियाले लेखेको लेखहरूमाथि तपाईँले के गर्नुपर्छ त भन्दा खारेजीको माग गरेर जानुपर्छ।
होइन, अब सुन्नुहोस्,
जनताले सुसूचित हुने माध्यम भनेको मिडिया होइन र नेताज्यू।
अब मिडिया हामीलाई थाहा छैन, कुन कुन मिडिया के के काम गर्छन् भन्ने थाहा छैन, कुन कुन मिडिया कुन पक्षको हुनु पनि थाहा छैन। सारा संसार बीबीसी भारतको अथवा चाहिँ तपाईँ चाइनाको हेर्नुहोस् अथवा अल जजिरा हेर्नुहोस्, अहिलेको आन्दोलनको बारेमा उनीहरूले कभरेज गरेर दिन्छ। अनि नेपालका ठुला बिग हाउस भन्ने मिडियाले त्यसको एउटा यस्तो भयो भन्ने सम्बन्ध पनि दिएन भने त्यो मिडिया पित पत्रकारिता हो, बुझ्नुभयो? त्यस कारण त्यस्ता मिडियाले के छाप्छ त्यस्ता कुरामा हामी वास्ता छैन।
अदालतमा भएको बयान पनि पीठ पत्रकारिताभित्रै पर्छ।
होइन, अदालतभित्र त अब मैले हेरेको छैन, हेर्नुहोस् होइन, अदालतमा के के भएको छ, कस्तो कस्तो भएको छ, कसले के के भन्नुभएको छ त्यो मलाई जानकारी छैन।
भने अदालतभित्रको बयानलाई मैले तपाईँलाई साइटेसन गरेर यहाँ दिँदाखेरि पनि तपाईँ चाहिँ स्वीकार्नुहुन्न त नेताज्यू।
मैले होइन अब अदालतभित्र के के भयो मलाई जानकारी छैन, त्यस कारण त्यो कुरामा म बहसै गर्न चाहन्न। जब मेरो आँखाले देख्छु, मैले आफू थाहा पाउँछु, अनि त्यस पछाडि
म एउटा प्रश्न तपाईँलाई, अर्को घुमाउरो प्रश्न, तपाईँले डोनाल्ड ट्रम्पलाई भेट्नु भएको छैन नि, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हो कि होइन त?
छैन हो,
अनि तपाईँले आफ्नै आँखाले नदेखेको कुरा त स्वीकार्नु पर्छ नि तपाईँले।
त्यो टेलिभिजनमा देखिन्छ नि
अनि त्यही टेलिभिजनमा आएको कुरा मैले तपाईँलाई प्रश्न गरिरहेको छु त, त्यही पत्रकारितामा पत्रिका मिडियामा आएको कुरा मैले तपाईँलाई आधार लिएर प्रश्न गरिरहेको छु त नेताज्यू।
होइन। अब सबै सुन्नुहोस् न, जम्मै होइन, मैले सबै मिडियाले त्यसो भनेको छैन, सबै मिडिया होइन, तपाईँको फेभर होइन।
अनि तपाईँको फेभरमा भएको मिडियाले भन्दाखेरि चाहिँ त्यो नै मैले भने त मिडियामा आएको अक्षरहरूलाई भन्नुहोस् न, कुनै पात्र कसको कुनै विचारधारासँग आबद्ध होला, मलाई त्यसो हामीलाई आपत्ति भएन, संस्थापकको सञ्चालकको विचारधारासँग, तर त्यहाँ लेखिएको अक्षर त विचारधारासँग हुँदैन।
मिडिया कस्तो हुनुपर्छ भने मिडिया सुन्नुहोस् होइन,
बयान तपाईँहरूको पात्र लिडरले तपाईँकै कार्यकर्ताले गरेको बयान हुबहु आएको छ, तर तपाईँ स्वीकार्दिन हुँदैन भन्नुहुन्छ।
होइन, त्यो मेरो जानकारीमा नभएको, मैले नथाहा पाएको, मैले नदेखेको कुरामा मैले टिका टिप्पणी गर्नु एकदम उचित हुँदै हुँदैन होइन। जब त मैले देख्छु, थाहा पाउँछु, अनि त्यस पछाडि मात्रै त्यो कुरा ए यस्तो भएको रहेछ भन्ने कुरो सही हो कि गलत हो म आफ्नो तरिकाले विश्लेषण गर्न सक्छु। एक
1779मा नेपालको राज्यारोहण पृथ्वीनारायण शाहले गरेका थिए। तपाईँले देख्नुभएको थिएन, भोग्नु भएको थिएन, तर त्यही गर्विलो इतिहास लिएर छाती फुलाउनुहुन्छ किन त?
होइन, तपाईँको बारम्बार तपाईँ के भन्नु खोजिराख्नु भएको छ भने मलाई के भन्नु होइन,
मैले हरेक प्रश्न तपाईँलाई गरेँ, नवराज सुवेदीको बारेमा प्रश्न गर्दा नि तपाईँले मलाई थाहा छैन भनेर त्यसलाई धुर्कार्नु, इतिहासका पानाहरू पल्टाउँदै चाहनु भन्नुहुन्छ। संविधानको पाना अहिलेको संविधान पल्टाउँदाखेरि पनि त्यो मलाई थाहा छैन भन्नुहुन्छ।
संविधानको पाना मैले कहिले थाहा छैन भने
तपाईँकै नेता कार्यकर्ताले आगो लगाएर मैले मारेको हो भनेर चाहिँ के अरे बयान दिइसक्दाखेरि पनि त्यसलाई स्वीकार्दिनँ भन्नुभएको छ।
अनि त्यो त्यो चैतको 15 गतेको कार्यक्रम आयोजक को? राष्ट्रिय प्रजातन्त्र पार्टी हो होइन?
नवराज सुवेदीले समर्थन गर्नुभएको थियो। तपाईँकै नेता रविन्द्र मिश्र, धवल शमशेर राणा त्यहाँ सहभागी हुनुहुन्थ्यो,
ए बाबा उहाँहरू सुन्नुहोस्, रविन्द्र मिश्र, धवल शमशेर होइन, सुन्नुहोस् न म भन्दैछु त, धवल शमशेर, रविन्द्र मिश्रहरू त्यो जुन संस्था छ अथवा समिति छ त्यसले चाहिँ इन्भाइट गरिसके पछाडि कुनै पनि कार्यक्रममा त्यो पनि त्यो हत्या हुन्छ, आतङ्क मचाउने, तोडफोड गर्ने भनेर त्यहाँ त गएको होइन।
पार्टीको नेता हो कि तपाईँहरूको?
किनभने त्यस्तो गर्ने मान्छे त होइन सुन्नुहोस् न, हामी त्यो बेलामा हामी सुने के थियो भने त्यो समिति जुन दिन त्यो चैत 15 गतेको घटना जुन भयो त्यो समितिले के गर्ने भनेको थियो भनेदेखि त्यो दिन त्यहाँ आमसभाको कार्यक्रम राखेर अनिखेर आफ्नो कार्यक्रमहरू सबै जनतालाई बताउने भनेर मञ्चहरू व्यवस्थापन गरेको थियो।
आन्दोलन गर्ने अनि के माला जप्न गएको र नेताज्यू, तपस्या गर्न गएको र आन्दोलन गर्न जानुभएको नि त।
अब मञ्च व्यवस्थापन गर्ने मान्छेहरूले त्यहाँ कार्यक्रममा भाषण सासन गरेर सबै सुन्नुहोस् न, त्यहाँ गर्छ कि त्यस्तो प्रदर्शन गर्ने हुलिजत गर्ने थियो भनेदेखि त्यहाँबाट चाहिँ अनिखेर त्यो मञ्च नबनाइकन जस्तो अहिले हामीले प्रदर्शन गरिराखेका छौँ नि,
भाषण ठोक्ने रविन्द्र मिश्र, आज कमल थापा समातिनु भयो, तपाईँहरूको आन्दोलनको लिडरसिप हुनुहुन्छ, त्यसको चाहिँ जिम्मा लिनु चाहिँ लिनुहुन्न त?
अब त्यो सबै कुरो नबुझिकन म तपाईँले केही पनि भन्न सक्दिनँ।
जिम्मा लिन तयार हुनुहुन्छ? त्यसो भए फरक पार्टीमा हुनुहुन्छ उहाँ त।
होइन, त्यो जिम्मा होइन, सब होइन, फरक पार्टी होइन, एउटै अहिले हामी सहकार्य गरेर अगाडि बढेका छौँ होइन।
नै अभियान चाहिँ एउटै अभियान छ, पार्टी त फरक हो नि त तपाईँहरूको।
त्यस्तो त कति हामीसँग 42वटा सङ्घ संस्था पार्टीहरू मिलेर हामी आन्दोलन
दुर्गा प्रसाईको अभियान के छ त? राष्ट्र फर्काउने थियो, हिजो त तपाईँहरूको चुचुमुचु मिलेकै थियो, सँगै डिनर खाएकै हो तपाईँहरूले।
भन्नुहोस् न होइन।
के भन्नुहुन्छ त्यसमा?
अब डिनर खाने नखाने त्यो कुरा छोडिदिनुहोस्। दुर्गा प्रसाईले गरेको कार्यक्रम जुन थियो त्यसमा उहाँले चाहिँ इन्भाइट गर्नुभयो। इन्भाइट गर्दाखेरि हाम्रो राप्रपाको दुईजना नेताजीहरू उहाँ जानुभएको हो।
भारतले बोलायो भने, भारत अथवा कुनै विदेशी दलालहरूले इन्भाइट गर्यो भने तपाईँहरू जानुहुन्छ?
हजुर
त्यसो भए इन्भाइट भएपछि जाने हुनुहुँदो रहेछ, इन्भाइटेसन भयो भने तपाईँ जानुहुँदो रहेछ नि त।
होइन, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो सुन्नुहोस् इन्भाइट
गणतन्त्रवादीहरूले इन्भाइटेसन गरेर संसदमा लिएर गयो, तपाईँहरू जानुभयो। दुर्गा प्रसादले इन्भाइटेसन गर्यो, तपाईँहरू त्यहाँ जानुभयो। विदेशी दलाल कसैले इन्भिटेसन गर्यो भने तपाईँ त्यहाँ पनि जानुहुन्छ।
आजसम्म तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि नेता कुनै पनि दूतावासमा गएर तपाईँ प्रमाणित गरिदिनुहोस्, हामी राजनीति नै गर्न छोडिदिन्छौँ।
म उहाँलाई प्रश्न, अब के गर्नुहुन्छ? राजाबादीहरू एकातिर आउँदैछ, तपाईँहरू यस्तो लोकप्रिय कार्यक्रम ल्याउँदै हुनुहुन्छ कि आज पनि प्रधानमन्त्रीले 64वटा तराईका सडकहरू उद्घाटन गर्नुभएको छ। भारतको भ्यू टावरले गिजाइराखेको छ तपाईँहरूलाई। अब यस्तो विषम परिस्थितिमा तपाईँहरू के गर्नु?
नै हेर्नुहोस्, वास्तवमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी आज जनकपुर जानुभएको छ।
नेकपा एमालेको नेता र झोले उहाँले गर्व गरेको शब्द मैले फिर्ता गरेर तपाईँलाई दिएको।
अब अनि के छ भन्दाखेरि जनकपुरमा पुग्नु भएको छ र आज 64वटै मध्य प्रदेशका निर्वाचन क्षेत्रमा एक निर्वाचन क्षेत्र एक कालोपत्रे सडकको शिलान्यासको गर्दै हुनुहुन्छ त्यहाँ। त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि नेकपा एमाले यो कुरामा विश्वस्त छ कि नेपाली जनताले अब के बुझिसकेका छ भन्दाखेरि अब जुन यो गणतन्त्र आएको छ, गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र। यसको मतलब के छ भन्दाखेरि उन्नत गणतन्त्रको मतलब के हो भने भ्रष्टाचार बिनाको।
केपी तन्त्र जनताले भनिगरेका छन् सामाजिक सञ्जालमा, गणतन्त्रको विकल्प भनेको केपी तन्त्र हो।
मेरो कुरा सुनिहाल्नुहोस् तपाईँ। अनि के बुझ्नुपर्छ भन्दाखेरि उन्नत गणतन्त्र मतलब के हो, भ्रष्टाचार बिनाको, शून्य सहनशीलताको मामलामा भ्रष्टाचार हुनुपर्छ। र अब के छ भने हाम्रो देशमा कसरी रोजगारीको
कति शून्य सहनशीलता भन्नुहुन्छ। कुलमान घिसिङलाई यति प्यारो गरिरहेका जनताले आफ्नै सालो लिएर आएको भनेर भनिरहेका छन्। तपाईँको लोकतन्त्रको मैले उदाहरण दिएको, नमुना प्रस्तुत गरेको। मिनबहादुर गुरुङको बोल्दै प्रश्नै नगर्नुहोस् भन्नुभयो।
यस्तो
मिउटाहरूले गिजाएकै छ। पशुपतिको सुनकाण्ड बल्ल बल्ल सुन छर्केर निभाउनु भएको छ तपाईँहरूले।
यो
गिरिबन्धु टीकाण्डको फाइल कहाँ छ तपाईँलाई थाहा छैन, बिचरा तपाईँहरू केही पनि थाहा नभएको मान्छे।
बाल मन्दिर
भुटानी शरणार्थी काण्ड कहाँ छ तपाईँहरूलाई थाहा नै छैन। यति सुशासन तपाईँहरूले ल्याउनु भएको छ कि जनता वाक्क दिक्कै भइसकेका छन् यो सुशासनदेखि।
यो एउटा नै म त्यही कुरा भन्दैछु, यो एउटा भाष्य निर्माण गर्दैछ कि यस्ता यस्ता। तर त्यसमा के बुझ्नुपर्छ भन्दाखेरि अब हाम्रो देशमा के छ भन्दाखेरि अख्तियार पनि सक्षम छ, न्यायपालिका पनि सक्षम छ र त्यहाँ पनि राम्रा राम्रा मान्छेहरू छन् जसले कसैले गलत गर्न दिँदैन। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यदि पार्टी भन्दाखेरि त्यो प्रेम राई भने कुनै पार्टीबाट थोरै आएको हो, त्यो कर्मचारी भएर गएको मान्छे हो नि त।
अख्तियारको प्रमुख कसको पार्टीबाट आएको?
कुनै
अस्ति गभर्नर कुन पार्टीबाट गएको?
पार्टीको कुरा गर्नुहुन्छ ठिक छ, त्यो गभर्नर हुँदाखेरि त्यो कङ्ग्रेस पार्टीबाटै चुनाव उठेर पछि चाहिँ नि आएको त्यो छुट्टै कुरा भइदियो।
अनि राप्रपाको कोटाभित्र परेको होइन? राई चाहिँ अख्तियार प्रमुख चाहिँ राप्रपाको एमालेको कोटाभित्र परेको होइन?
राई चाहिँ एमालेमा के सांसदमा लडाएको मान्छे हो के कुनै सङ्गठन भएको मान्छे, कुनै सङ्गठन भएको एमाले कुनै सङ्गठन भएको मान्छे होइन। राई चाहिँ नि कर्मचारी थियो, उसमा क्यापेसिटी थियो, अनि चाहिँ उहाँ बनायो अख्तियार प्रमुख बनायो। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि सुन्नुहोस्, राई
हृदयेन्द्र तपाईँहरूले अहिले उसको के अरे प्राधिकरणको चाहिँ प्रमुख बनाउनु भएको छ, उहाँ पनि एमालेको कार्यकर्ता होइन।
हो नै एउटा नै एउटा कहाँ कार्यकर्ता कहाँ छैन। एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँले सुन्नु न, कुलमान घिसिङ, म एउटा तपाईँलाई भन्नु, एउटा कुरा म भन्छु म तपाईँलाई, कुलमान घिसिङजीले राम्रो काम सुरुमा गर्नुभएको थियो, अन्ध्यारो नेपाललाई उज्यालो नेपाल बनाएको थियो।
पछि गएपछि एमालेको कार्यकर्ता हुन तयार हुनु भएन।
नै सुन्नु न, त्यसपछि म जति बेला हाम्रो प्रेम राईजी बन्नुभएको थियो नि अख्तियार प्रमुख, म भेट्न गएको थिएँ, उहाँले यो कुरा भनेको थिए कि एउटा चाहिँ नि कुलमान घिसिङ उहाँ चाहिँ नि जनजातिले उहाँले चाहिँ नि के गर्नुभयो भने तपाईँको अन्ध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनु भयो। त्यस कारण मैले प्रेम राईजीले के भनेको थिएँ, तपाईँसँग एउटा मात्रै मेरो अनुरोध के छ भन्दाखेरि यो भ्रष्टाचार जुन जहाँ जहाँ भइरहेछ नि, भ्रष्टाचार मुक्त बनाउने काम तपाईँले गर्न सक्नुहुन्छ। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि सुन्नु न, म भन्न चाहन्छु, त्यसले गर्दाखेरि उहाँले पनि कोसिस गर्नुहुन्छ।
ठिक छ, उहाँले एउटा शब्द के बोल्न खोजिरहनु भएको छ? एकै शब्द, हामीसँग समय छैन।
नेपाललाई ग्रे लिस्ट कसले बनाएको?
इतिहासमा धेरैचोटि बनेका छन्,
ग्रे लिस्ट अहिले होइन, त्यही त ग्रे लिस्टमा सुन्नुहोस् न, ग्रे लिस्टमा पार्ने होइन।
इतिहासमा धेरैचोटि बनेका छन्। राजाको पालामा पनि यहाँको जिडिपी नभएर बजेटै कति सानो थियो भन्नुहोस् त।
म तपाईँलाई एउटा उदाहरण दिन्छु, बेरुजु, म भनिदिन्छु, बेरुजुमा सङ्घीय सरकार कार्यक्रम सरकारको कार्यक्रममा चाहिँ 47 अर्ब 34 करोड 30 लाख रुपियाँ त सङ्घले, प्रदेशले 4 अरब 20 करोड, स्थानीय तहको 25 अरब 32 करोड।
समय छैन हामीसँग। यो इतिहास जनतालाई जग जाहेर छ। तपाईँ के भन्नु खोज्नु भयो?
यो बेरुजु के हो?
एकै शब्द, एकै शब्द छैन हामीसँग, आउनु सक्छ। के भन्नुहोस्?
म के भन्न चाहन्छु भन्दाखेरि यो नेपाली जनता अब कसैको बोलावटमा चाहिँ नि यहाँ खुब आन्दोलन गर्ने छैन।
झोले भएर हिँड्नेवाला छैन, झोले भएर हिँड्नेवाला छैनन्।
त्यसले गर्दाखेरि उहाँले जुन भन्नुहुन्छ बङ्गलादेश, श्रीलङ्का त्यस्तो अवस्था नेपालमा आउनेवाला छैन र सबै नेपाली जनताहरूले नेकपा एमालेलाई साथ दिनेछ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। दुईजना वक्ताहरूको भनाइ सुन्दाखेरि के देखिन्छ त भन्दा राजावादी र गणतन्त्रवादीहरू आफूलाई चोख्याउनका निम्ति जतिसुकै बहानाहरू प्रस्तुत गरे पनि निकै हम्मे हम्मे पर्ने जस्तो चाहिँ देखिन्छ। यो निष्कर्ष निकाल्दै वक्ताद्वयलाई आएर कार्यक्रममा आफ्नो भनाइ राख्नुभएको धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी क्रस फायरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।